नमस्कार, आज मैले यहाँहरूलाई चाहिँ हिउँदे सिमी र गिठा फलेको देखाउँछु। यो घरको छत हो। घरको छतमा धेरै तलबाट हिउँदे सिमी आएर फल्न सुरु गरिरहेको छ। यो फुल फुलिरहेछ, यहाँ फल फलिरहेछन्, टन्न छ। कम्तीमा हेर्दा पनि रमाइलो हरियाली छ। यसले अक्सिजन पनि दिन्छ। अनि खानेकुरा त भइहाल्यो। पुतलीलाई, चरालाई नेक्टर भन्छ, यो फुलको रसहरू पनि दिन्छ। मह बनाउनलाई मौरीलाई यसको वासस्थानको काम पनि गर्छ। मैले यहाँहरूलाई अब गिठा फलेको देखाउँछु। गिठाको पनि तलैबाट आएको छ। यहाँ उतिदेखि पनि सबै सिमी छ। यहाँबाट गिठा फलेका छन्। यो गिठा पनि तलैबाट आएको हो। मजाले यसरी चाहिँ गिठा फलेको हेर्न, टिकटक बनाउन यहाँ एकदम यो सिमी कुञ्ज जस्तो छ, एकदम रमाइलो। अनि यहाँबाट पारी पारी यो एयरपोर्टको भ्यू पनि देख्न सकिन्छ। ह्याङ्गरमा प्लेनहरू पार्किङ गरेको छ। अब धेरै जसो चाहिँ नेपाल एयरलाइन्सका पार्किङमा छन् र अरू प्राइभेट कम्पनीका चालु छ, त्यो आफै बुझ्न सक्नुहुन्छ। यहाँबाट चाहिँ प्लेन उडेको बसेको पनि हेर्न सकिन्छ। यहाँ गिठासँगै टिकटक बनाउन पनि सकिन्छ मजाले। यहाँ पनि सिमीहरू फलेको छ। एकदम मजाले भित्रभित्र गिठा कुञ्ज जस्तो भएको छ। गिठाहरू मजाले फलिरहेछ। यसरी चाहिँ हेलिकप्टरको प्रत्यक्ष दर्शन पाउन सकिन्छ। सिमीहरू मजाले फलिरहेछ। ए लोती भएर एकदम अप्टिमम लेभलमा यहाँबाट सिमीहरू फलिरहेको छ, माथि फुलिरहेको छ। एकदम मकैहरू यहाँ बोडीहरू पनि छ, मजा मजाले बोडीहरू पनि फलिरहेछ यहाँ आउँदै है। अब चाहिँ यहाँ धान पनि बनाइरहेछ। अनि यसरी मजाले यहाँबाट आएर तलबाट आएर यो सिमी चाहिँ मजाले यहाँ माथि माथिसम्म यसरी एउटा पाइपको उसमा पनि कति हो कति फलिरहेको छ। यहाँ हेर्नु गिठाहरू चाहिँ एकदम मजाले गिठाहरू सँगसँगै यो सिमी र गिठा सँगसँगै हुँदो रहेछ। यहाँ पनि बोडीहरू पनि सँगै हुन्छ। अनि यस्तो मजाको छ कि टिकटक बनाउने ठाउँ। घुम्न आउनुहोस्, हेर्न आउनुहोस्। यो सिमीको त्यही तलैदेखि फलेको फली छ। यो चाहिँ त्यो भएको हुनाले यो गिठा हुन्छन् मिठा मिठा। यो चाहिँ एकदम तरकारीको लागि, अचारको लागि साह्रै मजाको छ। खान आउनुहोस्, हेर्न आउनुहोस्, घुम्न आउनुहोस्। Thank you.